मौसम एकदम राम्रो भइसकिसक्यो है, बिस्तारै बिस्तारै उग्रिँदैछ। यहाँनिर मेरो नयाँ यात्रा है। गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलको यो ब्लगमा है। यहाँ हाम्रो इस्तान भाइ, इस्तान भाइ के गरेको? गुड मर्निङ भाइ। गाडी पखालेको। उतापट्टि सरको पनि, सरको पनि। मेरो यो चाहिँ अस्ति स्कुटीले होइन, यहाँ मेरो नयाँ यात्राको लोगोलाई नै स्क्रच गरिदिएको थियो है। त मैले त्यो बनाउनु लागि दिइरहेको छु, आज लगाउनु पर्ने छ है। यहाँ यस्तो छ। ल साथीहरू, मेरो टाइम भइसक्यो है, म अब निक्लिन्छु। आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् होला है। च्यानललाई ज्यादाभन्दा ज्यादा सब्सक्राइब, सेयर, कमेन्ट, लाइक अनि माया दिनु चाहिँ नभुलिनुहोस् होला है। कहाँ छ भाइ तेरो आज ड्युटी? डाउन हो, सिधै डाउन, तल सिला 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 गरम खानु अरे। दलाल दलालको चाहिँ मैले नि कटिङ ज्यादा होइन, अब बिस्तारै बिस्तारै दलालहरू साइड छ है साथीहरू, होइन? हुन त उनीहरूको रोजीरोटी पनि त्यही हो, कहाँ हो ज्यादा टुमस त कहाँ दिन्छ अन्त, होइन?
200 हो तिनीहरूको।
हँ?
200 रुपियाँ खालि हो।
200 पनि ज्यादा भयो, 200 कमाउनु लागि कस्तो त्यो उयो गर्नु भाइ, 200 कमाउनु लागि त खोडा उठेको हुनुपर्छ है। ल है साथीहरू, अब म निक्लिन्छु सिलगढीको लागि है। यहाँ हेर्नुहोस् न, यी मौसम, आम्मामामामा, के हो साथीहरू, अँध्यारो छ त अन्त। म चाहिँ जान्दैछु है साथीहरू, गाडी निकालेर हिँडी पनि सकेँ है। यस्तो छ है मौसम, हेर्नुहोस् न, आम्मा। तल चाहिँ फेरि गरमले हत्तु बनाउँछ साथीहरू सिलगढीमा चाहिँ। लु हेर्नुहोस् है, तपाईँहरूलाई देखाइदिइरहेको छु मैले, यति मजाको छ, शीतल भइरहेको छ। लु क्या यार, यी जाम भेटिहाल्यो है साथीहरू हामीले। को रहेछ हेर्नुहोस् त है, पुतली हात हल्लाइदेऊ, ए पुतली। ल मैले पनि चारजना भेटिहालेँ साथीहरू है। यहाँनिर यत्रो यत्रो ट्रक अन्त नानीहरूको टाइममा निकालिदिन्छ नि त यी। त्यो के भएको, पुरै बन्द भयो त साथीहरू। यस्तो छ यहाँनिर, पुरै बन्दै भएको सोनादामा आएर है। ए ल है, जाम चाहिँ अब उताबाट चाहिँ खोल्यो है साथीहरू। यस्तो छ है साथीहरू, जामले चाहिँ हत्तै बनायो, अड्किगयो। दिनभरि जाम, सिलगढीमा पनि जाम, दार्जिलिङमा पनि जाम। यहाँ त जाम मात्रै होइन, गरम पनि कति चाहिँ छ भने नि। ल साथीहरू, म चाहिँ सिलगढी आइपुगेँ, 11 बजेर कति 34 मिनट भयो। यस्तो गरम छ। 11 भनेपछि 6, 7, 8, 9, 10, 11, लगभग पाँचै घन्टा लाग्यो मलाई सिलगढी आउनु लागि। ल साथीहरू, सिलगढी पनि टक्कै आइपुगेँ म होइन, 5 घन्टाको जाम काटेर। आम्बो, यी यस्तो भइरहेछ अहिले सिलगढीमा। गरम, एकदम गरम, एकदम डरलाग्दो गरम छ साथीहरू। अब चाहिँ फेरि उकालोको लागि पनि अब नानाहरूले फोन गरेको छ, पानी सानी खाएँ मैले, अब चिया चिया खाएँ है। अब चिया चाहिँ खाइनँ साथीहरू, यस्तो गरममा पानी चाहिँ खाएँ हो, दबाएर पानी खाएँ। अब चाहिँ एकछिनबाट फेरि सिलगढी टु लेबुङको लागि तयार अब है। एकछिन रेस्ट गर्छु कि मेरो नयाँ यात्रा पनि पुरा थाक्यो होला बिचरा, यो नि कुदेको कुदेको छ हो। अब एकछिन बसेर फेरि म उकालो जान्छु साथीहरू, गरम छ एकदम। ल साथीहरू, अहिले चाहिँ म रोहिणीमा है, यहाँनिर हाम्रो साथीको दोकानमा पेसेन्जरहरूलाई ब्रेक गर्नुको लागि रोकिरहेको छु है। एकदम तल गरम, म चाहिँ भागिहाल्छु साथीहरू है। टक्क यहाँनिर सम्फे पनि गयो। तल चाहिँ अब एकदम गरम छ साथीहरू है। झ्यापझ्याप पेसेन्जरहरू हाल्यो अरे, हिँडिहाल्छु बरु भन्दा यहाँनिर आएर एकछिन ब्रेकहरू गर्छु ओर्छु है। अब बिस्तारै बिस्तारै फेरि हामी लेबोङको तर्फ बढ्नेछौँ है साथीहरू। उफ, यस्तो छ, बादलहरू कस्तो मजाले आउँदैछ हेर्नु नि, यहाँबाट बादल यस्तो सररै है। ओके, अब हामी अगाडि बढ्छौँ है साथीहरू। र आजको ब्लग हजुरहरूलाई कस्तो लाग्दैछ प्लिज कमेन्ट र लाइकहरू पनि ठोक्दै गर्नुहोस् है। ल अब हामी अगाडि बढ्छौँ। बाजे आयो। खै हेलो गाइस।
भयो।
के गरेको? आम्बो, कहाँ गइरहेको तिमीहरू चाहिँ?
हामी है।
खै टेस्ट भयो? ए इक्जाम भयो?
दामी भयो।
कस्तो गर्यो बहिनी?
दामी।
दामी गर्यो? पक्का?
ढिलो निस्किदिएको।
आम्बो, पुरै गरेर?
होइन, नजानेर।
मार्छ है आमाले। के? हेलो, के गरेको? मना गरेँ नि है। म्याङ्गो मनपर्छ? म्याङ्गो ल्याउँछु ल।
म्याङ्गो ल्याइदिनु ल।
ओके। ल साथीहरू, म
म्याङ्गो त मेरो पापाले बर्थडेमा पनि ल्याइदिन्छ।
म पनि ल्याइदिन्छु ल। Okay, good. ल साथीहरू, म ठिकठाकै लेबोङ आइपुगिसकिसकेँ है। आजको ड्युटी पुरा भयो र जाम पनि निकै कम्ती थियो आज। अब कम्ती हुँदै गयो होला सायद, सिजन पनि सक्यो होइन। त साथीहरू, अब अलिकति टाइम बाँचेको छ, उज्यालोमै आइपुगेँ म आज है। त यसो नुहाइधुवाइ गरेर फ्रेस हुनु पऱ्यो है। यति भन्दै आजको ब्लगबाट पनि म बिदा चाहन्छु हजुरहरूदेखि है। त आजको यो ब्लग कस्तो लाग्छ तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् होला। मेरो डेली ब्लग हो है। अब हिजो अस्ति चाहिँ मैले तपाईँहरूलाई ब्लग कम्प्लिट गर्नु सकिनँ, किनकि जाम पनि थियो, प्रेसरहरू पनि धेरै परिरहेको थियो होइन। अन्त गाडीहरू बनाउनुमा लागिरहेको थिएँ है। त आज ओ भन्दाखेरि मेरो त्यो अगाडिको मेरो नयाँ यात्रा लेखेको ब्यानर पनि बनाइदिएको रहेन रहेछ। त अब बनाइदिएको दिन फेरि तपाईँहरूलाई देखाउँछु है। आज मैले बनाउँछु भनेर तपाईँहरूलाई बताएको थिएँ बिहान होइन, त बनाइदिएको रहेन रहेछ साथीहरू। त अब भोलि पर्सि जब बनिन्छ त फेरि कम्प्लिटली गरिजाला है। Okay, bye bye, take care, Jai Hind, good night.